अनन्त विषयहरू छन्। हाम्रो विषयहरू संवेदनशील बन्नुपर्ने विषयहरू यहाँलाई मैले यो चिजहरू यो हामीसँग हाम्रो दोहोऱ्याएर यहाँको समयलाई धेरै लिन चाहन्न। म केही मूल विषयहरूलाई मात्रै उठाउन खोजेको हुँ। आफ्नो धर्म र संस्कृतिलाई समाप्त गरेर निक्लिन्छन्। मिश्र भन्ने देश छ, मिश्र छ, मिश्रमा ठुलो गएर पछिबाट मुसलमानहरूको आक्रमण भयो। अहिले सबै समाप्त गरेको त्यस्तो खालको स्थिति छ। त्यसै गरी राष्ट्रले त्यहाँबाट छुट्यायो, दक्षिण सुडान गरायो, उत्तर सुडान गरायो। अहिले त्यहाँको न्युबियन धर्म लोपको भइसक्यो, सब समाप्त भए, सबैले क्रिस्चियनिटी सिद्ध्यायो। हामीले कहिले पनि क्रिस्चियनिटीको, ईसा मसीहको अथवा त्यसबाट वृद्धि गर्ने, साम्राज्य फैलाउने, अनि त्यसलाई पनि हामीले धर्म भनेर स्वीकार गर्ने हो। तिनीहरूको धर्म हुँदै होइन, तिनीहरू त वास्तवमा सही हो। मतलब यो मैले आरोप लगाएको होइन, मुसलमानको तल्लो तहका विद्यार्थीहरूलाई गएर काफिरकी केटीलाई बिहा गरेर ल्याउनु पायो भनेदेखि हुर स्वर्गमा जान्छ भन्ने सिकाइन्छ। प्रायोगिक रूपमा हुन्छ, बच्चादेखि सिकाइन्छ मुसलमान। प्रेमले, स्नेहले, स्वाभाविक रूपले हुने। अनि त्यसै गरिकन अब खास गरेर त्यो कश्मीरको कुरा आएको थियो। हेर्नुहोस् त, कश्मीर भने हामी सबैलाई थाहा होला, गुरुहरू या श्रद्धेय गुरुहरू यति हुनुहुन्छ थाहा छ। कश्मीर भनेको हिन्दू दर्शन, हिन्दू धर्म, हिन्दू संस्कृति र हिन्दू शास्त्रहरूको संस्कृतिको आधारको स्तम्भ हो कश्मीर। अहिले हामीले कता कता त्यो कश्मीर भन्दा बित्तिकै हाम्रो होइन कि जस्तो लाग्छ। सङ्ख्या न्यून समाप्त पारियो। हेर्दा हेर्दै हामीले बडो मानवाधिकारको रक्षा हुन्छ। समयको आफ्नो त्यहाँ कसैले त्यसको सुरक्षा गरेको हामीले कहीँ देख्यौँ? देख्यौँ। त्यसैले गर्दाखेरि अर्काले केही गर्दैला, स्थिति त यस्तो त कहाँ होला र समाप्त हुन्छ। असाध्यै कठिन धारमा उभिसकेका छौँ, खुकुरीको धारमा हामी उभिसकेका छौँ। आफ्नो अस्तित्व रक्षा गर्ने कि नगर्ने भन्ने गम्भीर मोडमा हामी उभिएका छौँ। तर अब रक्षा गर्नुपर्नेछ, मेरो हिन्दुत्वलाई अगाडि बढाउनु पर्नेछ, त्यसको लागि योजनाबद्ध ढङ्गबाट अगाडि बढाउनु पर्नेछ। म यहाँलाई सूचना पनि दिन चाहन्छु, निवेदन पनि गर्न चाहन्छु कि यो जो अभियान चलिराखेको छ, यो अभियान सुरुवात यही अभियान होइन, यस अघि पनि तमाम अभियानहरू सुरु भएका छन् शान्त रूपमा, आन्तरिक रूपमा। अहिले पनि नेपालभरि हिन्दू राष्ट्रको सुरक्षाका लागि, हिन्दू राष्ट्र बनाउनका निमित्त, हिन्दुत्वको सुरक्षा गर्नका निमित्त सयौँ कार्यकर्ताहरूले साइलेन्टली आफ्नो कामहरू गरिराख्नु भएको छ। आफ्नो घर बार छोडेर पूर्णकालिक रूपमा हिन्दुत्वका लागि सम्पूर्ण जीवन अर्पेका साथीहरूले काम गरिरहनु भएको छ। त्यस कारणले खै केही भएको छैन भन्ने भ्रममा नरहनु। स्पष्ट छ, लक्ष्य प्राप्त हुन्छ एक दिन। राष्ट्रले, धर्मले, संस्कृतिले समर्पण मागेको छ, योगदान मागेको छ, ध्यान मागेको छ, जागर मागेको छ, सचेतता मागेको छ। बेहोस भएर, लम्पट भएर संस्कृतिको संरक्षण हुन सक्दैन। महिलाहरूबाट मुक्त पार्ने हिन्दुत्वको अभ्यासका क्रममा तमाम महिलाहरू आएका छन्, देखिएका छन् कि महिला जाति कुनै एउटा वर्गले ठेक्का लिएर संरक्षण गर्न सक्दैन। अब यो धर्मलाई प्रत्येक व्यक्ति अगाडि बढाएर लैजानेछौँ, अगाडि बढाएर लैजान्छौँ। त्यसका निमित्त गम्भीर प्रयासहरू भइराखेका छन्। सबैले सचेततापूर्वक समय दिउँ, समय दिउँ, ध्यान दिउँ। गर्ने साथीहरूले काम गर्नु भएको छ, साथीले खट्नु भएको छ, तर केही गरौँ भन्ने बेलामा यहाँले जसरी आज समय दिनुभयो, यो पनि यसका निमित्त पनि हामी कृतज्ञ छौँ। हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। यसै गरी परेको बेलामा सचेतताका साथ मेरो पनि कर्तव्य हो भन्ने भावका साथ।
यदि सिङ्गो देशको हिन्दू समाज जाग्यो भने कसैका ताकत छैनन् हाम्रो अस्तित्वमाथि खेलवाड गर्ने। हामी हिन्दू राष्ट्र पुनर्स्थापना गरेर नै सक्नेछौँ। त्यसैले म खास गरेर यो नदिउँ, आज सचेत बनाउँ, समर्पित बनाउँ र आफ्नो हिन्दुत्वको लागि काम गर्नका निम्ति सबैजना कृतसङ्कल्प बनौँ, यो भन्दै बिदा हुन चाहन्छु।
साथ हाम्रा सङ्घचालक किशोर गौतमजी भइसक्नु भएको छ। अब म यो कार्यक्रमलाई
यस कार्यक्रमका कार्यक्रम संयोजकजी, हाम्रो यस दाङ जिल्लाको निमन्त्रणालाई स्वीकार गरेर हामी यहाँ आउने उद्देश्य हामीहरूलाई जानकारी भइसकेको छ। हाम्रो मान्य सङ्घचालकजीले बहुत राम्रो तरिकाले, प्रष्ट तरिकाले र यो विषय पुर्याउनको लागि हामीले के के गर्नेछौँ भनेर मलाई योजनात्मक रूपमा यो अभियानको, हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानको मलाई विषय दिनुभएको छ। हजुर एउटा कहानी सुनाउँछु, त्यो कहानीले हामीले के गर्न खोजिरहेछौँ भने हजुरहरू प्रश्न हुनुहुनेछ। प्रसङ्ग अब जङ्गलमा यो बस्न सक्छ भने जङ्गलमा लिएर गएर छोड्ने क्रममा जङ्गलमा ऊ जाँदै जाँदै दुई चारपल्ट जङ्गलको बिचसम्म लगेर पुर्याउँथ्यो, फेरि फर्केर आइहाल्ने, फेरि छोडेर आउने क्रम बित्दो क्रममा त्यो सानो बाघको बच्चा केही समयपछि ठुलो जवान बाघ बन्दछ।